नेपाली कांग्रेसका पूर्व महामन्त्री तथा सांसद शशांक कोइरालाले आत्मसन्तुष्टि प्राप्त हुने गरी मर्यादापूर्वक व्यवसाय सञ्चालन गर्न वैदेशिक रोजगार व्यवसायीहरूलाई सुझाव दिएका छन्। पार्टीको शुभेच्छुक संस्थाको हैसियतमा क्रियाशील नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एशोसिएसनको 19औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा व्यवसायीहरूलाई सम्बोधन गर्दै पूर्व महामन्त्री कोइरालाले मर्यादित भएर व्यवसाय सञ्चालन गर्दा सबैभन्दा राम्रो हुने बताए। सांसद कोइरालाले धन सम्पत्ति सम्बन्धी आफ्नो जीवनको अनुभव सुनाउँदै मर्यादामा रहेर गरिने आर्जनले मात्रै सार्थकता पाउने बताए। उनले नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आगामी निर्वाचनमा एकताबद्ध भएर अघि बढे कसैले हराउन नसक्ने समेत धारणा राखे।
त्यहाँ गाउँ 7वटा गाउँ थियो, रटेर जानु पर्थ्यो गाउँको नाम, कसैलाई चिन्दिनँ थिएँ, त्यही पनि जितेँ, फेरि पनि जितेँ। तर त्यहाँ मैले के बुझेँ भने तपाईँले सम्मान गर्नुपर्छ अनि तपाईँले उहाँहरूको सम्मान पाउनुहुन्छ। महिलाहरू जबसम्म हेर्नुहोस्, कुनै ढोकामा गएर घटघटाउँदाखेरि पुरुष भयो भने ढोका खुल्दैन, महिलालाई अगाडि सार्नुहोस् ढोका खुल्छ। ढोका खुलेपछि नै अनि न वार्तालाप हुन्छ, अनि न आफ्नो कुरा राख्न सक्नुहुन्छ। महिलालाई धेरै अगाडि मैले बढाएको मेरो क्षेत्रमा र महिलाहरूले गरेर मैले चुनाव जितेको।
नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं वैदेशिक रोजगार आप्रवासन विभाग प्रमुख प्रकाश रसाइली स्नेहीले निश्चित आदर्श र उद्देश्य सहित संस्थामा आबद्ध व्यवसायीहरूले अनुशासन र मर्यादाको सीमामा रहन आवश्यक भएको टिप्पणी गरे। नेपाल वैदेशिक रोजगार व्यवसायी संघको आगामी निर्वाचनमा अन्य दल र समूहसँग गठबन्धन नहुने पार्टीको नीति रहेको भन्दै विभाग प्रमुख रसाइलीले मापदण्ड अनुसार टिकट दिएर संघमा लोकतान्त्रिक एसोसिएसनका तर्फबाट उम्मेद्वार बनाइने भन्दै आधिकारिक उम्मेद्वार विरुद्ध बन्द कोठामा निर्णय गरेर दण्डहीनता स्वीकार नगरिने चेतावनी दिए।
बाँकी चुनाव जिताउने कुरामा पार्टीको तर्फबाट अराजकता, दण्डहीनता र बारी बगावत लड्ने कुरामा नेपाली काङ्ग्रेस पार्टी योपालि सहयोग हुँदैन। यो कुरा मेरो प्रतिबद्धता र हस्तक्षेप पनि हुन्छ। हस्तक्षेप त्यो बेलामा हुन्छ जतिखेर कोठाभित्र बसेर आफ्ना आधिकारिक उम्मेद्वारलाई हराउने कुरा गरियो भने, अन्य पार्टीसँग भित्रभित्रै साँठगाँठ गरियो भने, मेरो उम्मेद्वारले पायो भने मात्रै म यो कुरा मान्छु, नभए हराउँछु भन्ने भयो भने या त कुनै विधि पद्धति मापदण्डबाट आउनु पर्यो नि त। हिजो चुनाव भयो, चुनाव भएर जिते, भोलि यही सङ्घभित्र पनि फोरमभित्र पनि चुनाव होला, उम्मेद्वार डिक्लेयर होला।
एसोसिएसनका संस्थापक अध्यक्ष तथा संघका पूर्व अध्यक्ष तिलक बहादुर राणा भाटले हाल संस्थाको आकार बृहत हुनु खुसीको विषय भएको तर व्यवसायीहरूमा अनुशासन, धैर्यता र परस्पर सहयोगी भावनाको अभाव देखिनु चिन्ताजनक विषय भएको बताए।
कार्यक्रम गर्न पाइयो। हाम्रो माझमा प्रमुख अतिथि हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट पनि धेरै धेरै स्वागत व्यक्त गर्न चाहन्छु। हामी यो संस्था साह्रै अप्ठ्यारो संस्थामा अवस्थामा हामी दुईटा कुराले चाहिँ यो संस्था जन्म भएको थियो। एउटा यो संस्था हामी व्यावसायिक रूपमा गरी खाने मान्छेहरूको जमात थियो र अर्को यो संस्था आस्थाले नेपाली काङ्ग्रेससँग आबद्ध संस्था व्यक्तिहरूको जमात थियो।
एसोसिएसन अध्यक्ष दीपक थापाको सभापतित्वमा सम्पन्न कार्यक्रममा एसोसिएसनका प्रथम उपाध्यक्ष विनोद जङ केसीले स्वागत मन्तव्य राखेका थिए। सो अवसरमा एसोसिएसनका संस्थापक अध्यक्ष राणा भाट, पूर्वाध्यक्षहरू किरण किशोर घिमिरे, विमल ढकाल, एम बहादुर केसी, हंसराज वाग्ले, नरेन्द्र प्रसाद ढकाल सहित संस्थापक महासचिव रामबहादुर बस्नेत तथा सदस्यहरू तीर्थबहादुर गुरुङ, प्रज्ञान नेउपाने, चिरञ्जीवी बस्याल, रविन्द्र शेरचन, देवीप्रसाद काफ्ले, कुमार पुरी, राजकुमार कार्की, खडानन्द अर्याल लगायतलाई सम्मान गरिएको थियो। महासचिव महेश बस्नेतले कार्यक्रम सञ्चालन गरेका थिए। त्यस्तै वार्षिक उत्सवको अवसरमा आयोजना गरिएको रक्तदानमा अध्यक्ष थापा, महासचिव बस्नेत, रेशमराज पौडेल, अनु घिमिरे, सेमन्त राज नेउपाने, चिरञ्जीवी बस्याल, प्रज्ञा नेउपाने, सुनिता कर्मचारी, राजकाजी भोलन, तुलसीराम पुरी लगायत 117 जना भन्दा बढी रक्तदाताले रक्तदान गरेका थिए। एसोसिएसन अध्यक्ष थापाले संस्था विगतदेखि नै विभिन्न सामाजिक कार्यमा सक्रिय रहेको बताउँदै यसपटक रगतको अभावमा कसैले अकालमा ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्य राखेर रक्तदान कार्यक्रम आयोजना गरेको बताए। एसोसिएसनले स्वर्गीय बीपी कोइरालाको 111औं जन्म जयन्तीको अवसरमा राजधानीमा वृक्षारोपण कार्यक्रम पनि गरेको थियो।